ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशन भोलि
पार्किङ हुनेछ।
पनि छलफल हुन्छ र त्यसपछि केन्द्रीय कमिटीको बैठक अन्तिम बसेर अनि चाहिँ बन्द सत्रमा चाहिँ प्रस्तावहरू लिएर जाने कुरा हुन्छ। त्यसको निम्ति चाहिँ आज सचिवालयको बैठकले अन्तिम रूपमा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्छ।
जस्तै मैले भने जस्तै चाहिँ अब केन्द्रीय सदस्यहरूको सङ्ख्या बढाउने, पदाधिकारीहरूको सङ्ख्या पनि बढाउने भनेको लगायतका कुराहरू पनि अब त्यहाँबाट संशोधन भएर आउने भन्ने कुराहरू पनि आइरहेका छन्।
त्यस
यो साँच्चै हुनै लाग्यो, पक्का पक्की भयो त?
छलफलको निम्ति विभिन्न प्रस्तावहरू आउँछन्, निष्कर्षमा पुगेपछि अनि सार्वजनिक भइहाल्छ नि।
अब अर्को कुरा थोरै जोडौँ। अब जस्तै यहाँहरूका अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ अब जुन यो आयोग गठन गरिएको थियो, त्यो आयोगले चाहिँ अब केही दिनपछि सायद बोलाउला बयानका लागि, उहाँ नगएको खण्डमा त आयोगले आफ्नो कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ला नि त, फेरि के गर्नुहुन्छ त्यो बेलामा यहाँहरू?
अब आयोगले औपचारिक रूपमा बोलाएपछि यताबाट औपचारिक रूपमा नै जवाब जाने कुरा त स्वाभाविकै छ है। त्यसकारणले अहिले बाटा बाटामा यही भइहाल्छ, यही आयोगले गरिहाल्छ र यही हाम्रो अध्यक्षले गरिहाल्नुहुन्छ भने अहिले आत्तिनुपर्ने स्थिति छैन। अहिले हामी सबै महाधिवेशनमा केन्द्रित भएकोले गर्दा महाधिवेशनलाई सफल बनाउने अभियानमा हामी शिरदेखि तिरसम्म लागेका छौँ।
काङ्ग्रेससँग त्यति बेलाका सरकारका गृहमन्त्री रमेश लेखक सकारात्मक देखिँदाखेरि यहाँहरूको अध्यक्षलाई चाहिँ किन आपत्ति परेको नि?
काङ्ग्रेसको निर्णय काङ्ग्रेसले जानुन्, एमालेको निर्णय एमाले जान्ने हो।
उहाँले त त्यसरी आपत्ति छैन नि त।
त्यसकारणले गर्दाखेरि एमाले अहिले आफ्नो सम्पूर्ण ध्यान अन्यत्र कतै लगाएको छैन, अहिले महाधिवेशनमा लगाएको हुनाले गर्दा।
प्रारम्भ हुन गइरहेको छ। प्रचार विभागका प्रमुख कमरेडले भनिसक्नु भएको छ। अब हामी यो मञ्च व्यवस्थापनको अन्तिम चरणमा काम गर्दैछौँ। 21 गतेबाट यो मञ्च व्यवस्थापनको काम हामीले प्रारम्भ गऱ्यौँ। 21 गते बिहानदेखि हामीले काम सुरु गरेर आज 26 गते यतिखेर हामीले करिब करिब 90% काम सम्पन्न गरिसकेका छौँ र अब करिब 4 घन्टामा हामी फाइनल टच गर्दैछौँ। अब यो 4 घन्टामा हामी जम्मै चाहिँ सेटअप गरेर पार्टीले गर्ने कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न लायक भयो भन्ने उद्घोष गर्दैछौँ। यो हिसाबले हामी तयारी गरिरहेका छौँ। धेरै साथीहरूले मलाई एउटा प्रश्न सोधिरहनु भएको छ, त्यो के भन्दा यही ठाउँ किन रोजियो? यहाँ काठमाडौँ उपत्यकामा यति 108 रोपनीको जग्गा भएको यो खाली ठाउँ यो नै नेकपा एमालेको लागि उपयुक्त ठाउँ रह्यो भन्ने हिसाबले हामीले यसलाई ठाउँ चुज गरेका छौँ। यो ठाउँबाट हामीले नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको उद्घोष गर्न गइरहेका छौँ र यो उद्घोष गर्न गइरहँदा हामीले तीनवटा पक्षलाई ध्यान दिएका छौँ। पहिलो कुरा सौन्दर्यलाई हामीले हेरेका छौँ। मञ्च कस्तो बनाउने भन्दा त्यो मञ्चले केही चाहिँ बोलिरहोस्, मञ्चले आफै पनि एउटा केही चाहिँ सन्देश दिइरहोस् भन्ने हिसाबले हामीले चाहिँ सन्देश प्रवाह गर्न खोजिरहेका छौँ।
भन्ने कुरा भएन। एउटा जीवन्त लोकतान्त्रिक पार्टीमा विधान महाधिवेशनबाट पारित गरेका दस्तावेजको बारेमा थप यसरी जाउँ भन्ने कुरा केही रह्यो भने त्यो छलफल हुने कुरालाई सामान्य ढङ्गबाट नियमित प्रक्रियाकै रूपमा बुझ्नुपर्छ। तथापि के हुन्छ, के गर्यो, निर्णय आउँछ भन्ने कुरा चाहिँ अब सचिवालयको बैठकको कुरा भयो।
ठिक छ, अब अलिकति अर्को उद्देश्य जस्तै जुन आयोग गठन गरिएको थियो अन्तरिम बोलाउला, त्यसका लागि यहाँहरूको के छ नि धारणा?
पहिलो कुरा हामी के बुझौँ भने हामीले सुरुदेखि नै पार्टीको औपचारिक धारणा यस सन्दर्भमा राखेका छौँ। यो आयोग र आयोगको नेतृत्वको बारेमा र उसले निर्माण गरेको धारणाका बारेमा जे सोच र दृष्टिकोण राखेको छ नेकपा एमाले र हाम्रा नेतृत्वको बारेमा, त्यसकारण त्यो चिजलाई हामी स्वीकार गर्न सक्दैनौँ। त्यो कुरालाई कुनै पनि हिसाबले हामीले मान्यता पनि दिएका छैनौँ र उसले के चाहिरहेको छ हाम्रो नेतृत्वको बारेमा, तत्कालीन पूर्व चाहिँ प्रधानमन्त्रीका बारेमा के सोचिरहेको छ भन्ने कुरा स्वयं आयोगका संयोजकको प्रमुखको स्टेटमेन्टहरूबाट सार्वजनिक भइसकेको छ। पहिला नै प्रतिबन्ध तयारी गरेर, पहिला नै सम्बन्धित व्यक्तिहरूका बारेमा धारणा बनाएर वा दोषी करार गरेर लिने बयान भनेको के अर्थबाट हामी आफै बुझ्छौँ। त्यसकारण हामीलाई यी प्रक्रिया जे ढङ्गबाट भएको छ यसतर्फ हाम्रो गम्भीर यो प्रश्न छ। यो कुनै एउटा वैध तरिकाबाट उहाँहरू हिँड्न खोजेको जस्तो हामीले पाइरहेका छैनौँ।
केपी शर्मा ओली यदि सोझो ढङ्गले नगए आयोगले पनि त्यही अनुसारको तर्फ गरेर अर्थात् कानुनी संयन्त्र अपनाएर उहाँलाई चाहिँ बयानका लागि लाने खालको पनि कुराहरू आइरहेका छन्, के गर्नुहुन्छ नि
त्यो हामीलाई थाहा छैन। हामी यस्तो कुराहरू जान्दैनौँ।
भइहाल्यो भने?
यो कानुन बमोजिम, संविधान बमोजिम गठन भएको सरकार पनि होइन। उनले गरेका हर क्रियाकलापहरू यो वैधानिक, त्यसले हैसियत र मान्यता पनि राख्दैन। यो कुरामा हामी प्रष्ट छौँ। त्यस कारणले गर्दा उसले एउटा स्टन्टका लागि र एउटा चाहिँ दलहरूको बिचमा एउटा आतङ्क सिर्जना गर्ने गरी जे प्रक्रियाहरू चाहिँ अवलम्बन गर्न खोजिएको छ यो राम्रो कुरा होइन। संसदीय लोकतन्त्रमा, संवैधानिक सर्वोच्चता भएको मुलुकमा।
स्थिरता र अकर्मण्यतालाई चाहिँ दिशानिर्देश गर्ने सन्दर्भमा राजनीतिक वैचारिक रूपमा यो महाधिवेशनले एउटा बाटो देखाउनेछ र यो समग्र राष्ट्रको उन्नति प्रगतिको निम्ति र वर्गीय मुक्तिको निम्ति महत्त्वपूर्ण मार्ग प्रशस्त गर्छ। सँगसँगै त्यो मार्ग प्रशस्त गर्ने सवालमा विचारलाई, नीतिलाई व्यवहारमा कार्यान्वयन गर्ने सवालमा नेतृत्वको आवश्यकता पर्छ। त्यस कारणले गर्दा यो महाधिवेशन फेरि नेतृत्व निर्माणसँग जोडिएको महाधिवेशन पनि हो, विचार सँगसँगै त्यो विचारलाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा असल नेतृत्वको गठन गर्नुपर्ने, संरचना निर्माण गर्नुपर्ने कार्यभार पनि सँगसँगै यो महाधिवेशन रहेको सन्दर्भमा म आफूले पार्टीले बोकेको जनताको बोधले जनवादको मार्गदर्शक सिद्धान्तलाई व्यवहारमा उतारेर श्रमजीवी किसान मजदुर भुइँ मान्छेहरूको वर्ग मुक्तिको झन्डालाई फरफराउनको निम्ति, वर्गीय मुक्ति र सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको अधुरा कार्यभार पुरा गर्नको निम्ति म आफू पनि यो असल इतिहासलाई सही सम्बोधन गरेर जाने सन्दर्भमा केन्द्रीय सदस्यको उम्मेदवार हुने आकाङ्क्षा बोकेर यो महाधिवेशनमा आएको छु। त्यो भोलि आम प्रतिनिधि, सार्वभौम प्रतिनिधिहरू, देशभरिबाट आएका प्रतिनिधिहरूले प्रयोग गर्ने विवेक र राजनीतिक धर्ममा त्यो निर्भर रहन्छ। तथापि एउटा कार्यकर्ता भएको नाताले पार्टीको महाधिवेशनको।
यति बेला एउटा विषम परिस्थितिमा पार्टीले महाधिवेशनको आयोजना गरेको छ। यो महाधिवेशनले अहिलेका खास गरिकन राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने गरी नै अगाडि बढ्छ भन्ने देश विदेशमा रहेका सबैले यो महाधिवेशनको नेतृत्वलाई हेरिराखेका छन्। यसमा केपी शर्मा ओलीको नेतृत्वमा फेरि नेकपा एमालेलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्ने यो राष्ट्रिय आवश्यकता हो। त्यो आवश्यकताले मलाई जुन ठाउँमा नेतृत्वले महसुस गर्छ, मैले खास गरिकन सुदूरपश्चिम भूगोलबाट प्रतिनिधित्व गरिराखेको छु र नेतृत्वले जहाँ उपयुक्त ठान्दछ त्यो ठाउँमा मेरो उम्मेदवारी रहन्छ।
पदाधिकारीमा बुझ्न सकियो?
पदाधिकारी।
कसैले पार्टी सदस्यमा आकाङ्क्षा देखाइरहेको छ, तपाईँको चाहिँ के छ, केमा आकाङ्क्षा छ र केमा उम्मेदवारी दिने तयारी गरिरहनु भएको छ?
म चाहिँ अहिले पनि पोलिट ब्युरो मेम्बर हुँ पार्टीको। र इच्छा र आकाङ्क्षा भन्दा पनि यति बेला पार्टीभित्र नेतृत्वको बिचमा कसरी पार्टीलाई एकजुट पार्ने भन्ने सन्दर्भको समस्या छ। केपी ओलीको सबल नेतृत्वमा त्यो पार्टी मिलानको सवालमा पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी सुसङ्गठित बनाउन सकिन्छ, भोलि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय गन्तव्यलाई कसरी पछ्याउन सकिन्छ, त्यसका लागि पदहरूको सङ्ख्या अहिले पनि थोरै छ। अब त्यो डिटर्मिनेसन चाहिँ गर्ने कुरा पहिले पनि हामीलाई के थाहा छ भने नेतृत्व निर्माण चाहिँ नीतिका आधारमा नेतृत्व निर्माण हुन्छ र त्यसमध्ये पनि नेतृत्वले समग्र भूगोल खण्डहरू सबै मिलाएर नै नेतृत्व लानुहुन्छ। त्यसकारण आफै अहम ब्रह्मास्मि भन्नु ठिक छैन।
अब यो आवश्यकता अनुसारले जुन जुन ठाउँलाई जुन किसिमको नेतृत्व चाहिएला, पहिले नीतिमा पहिले जाने कुरा हो। त कुन क्षेत्रबाट कुन प्रदेशबाट कतिवटा नेता ल्याउने र पदाधिकारी कति ल्याउने, अरू तहमा चाहिँ प्रमोट कसरी गर्ने, यो सवालका बारेमा अहिले मलाई लाग्छ पार्टी को अहिले सचिवालय बैठक हुँदैछ। त्यो सचिवालय बैठकले अवश्यमेव कुनै डिसिजन गर्नेछ र केन्द्रीय कमिटी कति सदस्य बन्ने, त्यो पोलिट ब्युरो कति सदस्य राख्ने, स्थायी कमिटी बनाउने कि नबनाउने, त्यसका बारेमा पनि छलफल चल्ला अहिले। र त्यसै गरेर चाहिँ अब अहिलेको नेतृत्वको सङ्ख्या यद्यपि विधान महाधिवेशनले केही संशोधन गरेको, त्यसमा संशोधनको कुराहरू पनि आउन सक्छन्। र त्यसका
जनसमुदायको उपस्थिति तपाईहरुले भक्तपुरको यो भूभाग 108 रोपनीको अर्थात् झन्डै 7-8 बिघाको यो भूभाग हाम्रा लागि अपर्याप्त हुने स्थिति बनेको छ। हाम्रो आजसम्मको तयारीमा हामीले झन्डै 3 लाखको हाराहारीको उपस्थिति गनेर भोलि तपाईहरूले 5 लाखभन्दा बढी उतारेछ एमाले भन्ने गरी हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ र प्रत्येक क्षेत्रबाट उत्साहजनक ढङ्गले स्वतःस्फूर्त रूपमा पार्टीको महाधिवेशन मात्रै होइन, यति बेला हामी दुईटा अभियान सँगसँगै चलाइरहेका छौँ। एउटा अभियान हामी प्रतिगमनको मारमा परेका छौँ, हाम्रो संविधान मिचिएको छ, हाम्रो व्यवस्थामाथि धावा बोलिएको छ र यो हामीले लडेर ल्याएको संविधान र व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यसमा जनताको पक्षमा, प्रमुख पार्टीहरूको पक्षमा जनताहरू छैनन् र उनीहरू यो वर्तमान संविधानलाई मिचिएको कुरा, यो व्यवस्थामाथि प्रश्न उठाइएको जवाफ उनीहरूले दिन सक्ने हैसियत राख्दैनन् भन्ने एउटा जबरजस्त भाष्य सामाजिक सञ्जालमा र कतिपय मिडियाहरूमा त्यो बनाउन खोजिएको छ। हामी भोलिको उपस्थितिबाट यसभन्दा अगाडि पनि हामीले त्यसलाई चिर्ने एउटा अभियान चलाइसकेका छौँ। कार्तिक 22 गते 6743 वटा मध्ये 85% वडाहरूमा हाम्रा कार्यक्रम सम्पन्न गरेर जनता यो व्यवस्थाको पक्षमा छन्, संविधानको पक्षमा छन् भन्ने हामीले जबरजस्त सन्देश दिइसकेका छौँ। त्यसै गरी हामीले कार्तिक 29 गते देशभरिका जिल्ला सदरमुकाममा सभा गरेर, उपत्यका बाहेकका जिल्ला सदरमुकाममा सभा गरेर ठुलो जनसमुदायलाई उतारिसकेका छौँ र उपत्यकामा हामीले मङ्सिर 6 गते प्रदर्शन र सभा गरेर एउटा जवाफ दिइसकेका छौँ र अब भोलि हामी एउटा निर्णायक जवाफ जनसमुदायहरू यो लडेर ल्याएको संविधान ठिक छ, संविधानमा उनीहरूका आफ्ना भनाइहरू होलान्, संशोधन होस् भन्ने मान्यताहरू होलान्, तर आम रूपमा यो संविधानमाथि जुन ढङ्गले आघात भएको छ, यो संविधानलाई कुल्चिएको छ र यसलाई जबरजस्त रूपमा यसलाई खारेज गर्ने त उन्मुख केही शक्तिहरू लागि परेका छन्, त्यो कुनै हिसाबले पनि उपयुक्त छैन भन्ने गरी नै जनसमुदायहरूले भोलिको उपस्थिति हुनेछ र त्यो मानव सागरलाई हामीले जो यो भक्तपुरको पश्चिमबाट यता आउनुहुनेछ त्यो जनसमुदायहरू, चाहे थाङकोटबाट भित्रिने जनसमुदाय होस्, चाहे त्यो बल्खुबाट भित्रिने जनसमुदाय होस्, चाहे त्यो उपत्यकाको वरिपरि काठमाडौँको पश्चिमी बेल्टको काँस क्षेत्रबाट यता आउने जनसमुदायहरू होस्, ती प्रत्येक जनसमुदायहरू कोटेश्वर हुँदै गट्ठाघरसम्म गाडीमा आउनुहुनेछ र गट्ठाघरमा उत्रिसकेपछि त्यहाँबाट हामी जुलुससहित यो ठाउँमा आउनेछौँ र हाम्रो गाडीहरू त्यहाँबाट उत्रेका खाली गाडीहरू सानो ठिमीतर्फ मोडिनेछन् र सानो ठिमीमा रहेको नागरिक प्राधिकरणको खाली जग्गामा हामीले पार्किङको व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले